राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ अभियानले आयोजना गरेको आज मङ्सिर 7 गतेको कार्यक्रममा।
विशेष गरी आज हाम्रो पनि चासोको विषय छ। जागरण सभामा नेकपा एमालेको तर्फबाट आज आउने विचारहरू।
एमाले के प्राप्त गर्यो यो सभाबाट, यसलाई तपाईँले कसरी लिनुभयो?
संविधान पनि जतासुकै तोडफोड गरे पनि केही फरक पर्दैन। यो बेमौसमको बाजा भयो। सबै राजनीतिक दलहरू अलमोस्ट नाङ्गिसकेको स्थिति छ। यो उनीहरूको व्यवसाय हो भन्ने कुरा पुष्टि भइसकेको छ।
दुर्गा प्रसाईलाई तपाईँले हिरासतमा भेटेर आउनुभयो, त्यहाँ भएको अनुसन्धान र उनको बुझाइ चाहिँ के रहेछ? आरोपबारे दुर्गा प्रसाईको बुझाइ के रहेछ?
500% यो सही हो र म यसमा कायम रहन्छु भन्थे उनी। अब त्यस्तो मान्छेले सम्म थुन्सेको बाटो लिनु त आश्चर्य हो नि।
अझै पनि मान्नेमा छैनन् होला उनी।
म पटक्कै त्यहाँ महिला व्यङ्ग्य गर्दै थिएँ, मेरो शैली भएन भन्छन् भनेर महिलै ठोक्दै थिएँ। अब दुर्गा प्रसाद विचार एक्लै पऱ्यो नि, ओलीलाई लगेर थुन्ला नै मैले भनिदिएको कारण त्यो। पृथ्वी परलय हुन्छ तर म दिएको कुरा यहाँबाट हुँदैन। किन खटाइ खटाइ बोल्छ गोर्खा, म यो बुझ्दिनँ। यहाँको कार्यक्रम छोडेर त्यहाँ जानुको अर्थ दुर्गा प्रसाई भनेर त्यहाँ पनि लगेर जोडिदिए। मात्रै बुझेको अङ्ग्रेजी पनि बोल्ने भन्छन् नि यो स्वर्णिम वागले, खोइ त त्यो अङ्ग्रेजी आजभोलि कहाँको त्यो अङ्ग्रेजी चाहिँ? अब केपी ओलीलाई कसरी सुधार्ने त? कतिचोटि र कति प्रधानमन्त्री भएपछि चाहिँ अगाउने त? यो सब बेकारको कुरा हो। शेरबहादुर लौरो टेक्ने भइसके, कस्तो बुद्धि भएका मान्छेले चाहिँ यस्तो कुरालाई सहज रूपमा लिन्छ होला भन्नु त। यिनको त नाम लिँदा पनि मलाई भाउन्न हुन्छ कि बेला बेला। छन् विज्ञ, त्यसैमा 24 घन्टा लडे यिनीहरूले। यो खड्क हो कि खड्क के हो यो? यसमा पनि कम्बोडियन भाषा छ भन्ने छ त्यहाँ। बिआरआई नै हडल बन्ने त्यस्तो चाहिँ मलाई लाग्दैन। अब मलाई अचम्म लाग्थ्यो त्यस्तो किसिमको गठबन्धन कसरी गराएको, वाम एकता चिनले गराइदिएको भन्थे यहाँका कमैयाहरू। जस्तो यही मामलामा यतिका मिडियाहरूले यो कुरालाई त छुँदै छैनन् नि। दुर्गा प्रसाईले प्रोपोगेन्डा मात्रै गरेको भन्नेतिर गयो चिज। अब एक्लो दुर्गा एउटा फिटो न दुर्गा प्रसाई भनेको त कसैलाई यो देशको मतलब छैन भने हामी पो के यहाँभन्दा बढी गर्न सकौँला भनेर कहिलेकाहीँ झोक पनि चल्छ। अरूले जे पनि गर्दा हुन्छ भने कुनै अर्कोले चाहिँ केही पनि गर्नु नहुने भन्ने कुरा कहाँ छ र? यस्ता खालका चाहिँ फेरि जम्मै अमेरिकामा हुँदो रहेछन्। फेरि समस्या प्रणालीमा हो र भने नि, मैले कालो कोट लगाए पनि हरियो कोट लगाए पनि मेरो लेभल त त्यही होला नि त।
दर्शकवृन्द, समसामयिक सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति राजनीति विश्लेषक प्राध्यापक डाक्टर सुरेन्द्र केसी हामीसँग हुनुहुन्छ। डाक्टर साहब स्वागत छ।
ल धन्यवाद।
डाक्टर साहब, एमाले जागरण सभा गरो, अर्को पक्षले पनि सभा गरो, जुन खालको बुझाइ थियो, जुन खालको स्पिरिट थियो, दुर्गा प्रसाईलाई गिरफ्तार गरिसकेपछि त्यो खालको उनीहरूको हुन सकेन, स्वाभाविक छ। तर एमाले जसरी कार्यक्रम गरो र जसरी त्यहाँ वक्ताहरूले आफ्ना कुरा राखे, एमाले के प्राप्त गर्यो यो सभाबाट, यसलाई तपाईँले कसरी लिनुभयो?
अब त्यसको सदाशयता सकारात्मक भए त लोकतन्त्रमा त्यस्ता कुरालाई स्वाभाविक रूपमा नै लिनुपर्छ भन्छु म। किनभने सचेतनता र जागरुकता त हाम्रो पनि एजेन्डा हो। तर त्यसको आशय चाहिँ आफ्नो आत्मतुष्टिसँग सम्बन्धित भएको हुनाले त्यस्ता कुराले अराजकता र दण्डहीनतालाई नै बढावा दिन्छ भन्न ठान्छु कि म। भोलि सत्ताधारी घटकले नै त्यो गर्न थाल्यो भने त प्रतिपक्षको त त्यो नैसर्गिकता नै बन्न जान्छ। त्यसको सापेक्षतामा चाहिँ यसको औचित्य के भन्ने प्रश्न चाहिँ अस्पष्ट नै रह्यो भन्ने मेरो बुझाइ छ। अब उनीहरूको त कता हो कता लागेको होला होइन, उनीहरूले जे गरे पनि हुन्छ भन्ने नेपालका सत्ताधारी दलको राजनीतिज्ञहरूको बुझाइ हुन्छ। संविधान पनि जतासुकै तोडफोड गरे पनि केही फरक पर्दैन। संवैधानिक व्यवस्थै नभएको हाउस विघटन गरे पनि त्यसमा पनि डिबेट गर्छ फेरि। अब यस्तो तह भएको ठाउँमा त यस्ता कुरामा डिबेट गरेरै पो के निष्कर्ष आउँदो हो र। तर सकारात्मक एउटा हिसाबले भइदिएको भए सभा सम्मेलन लोकतन्त्रमा स्वाभाविक हुन् र ती स्वागत योग्य पनि हुनुपर्छ भन्छु म। किनभने त्यहीबाट आउँछ नि त आँकडा आउँछ नि तथ्याङ्क आउँछ, व्याख्या विश्लेषण आउँछ, विवेचनाको विधि बुझ्छ, कार्यकर्ता जागरुक हुन्छ, खराब केही छैन नि त। तर यहाँ त के भने जस्तो राजाका पाला पनि पञ्च कोनि के पञ्चभेला भन्थे, शहीद कोनि के पुसे गते भन्थे, प्रजातन्त्रको घाँटी निमुटेका छन्, प्रजातन्त्र दिवस मनाउँछन्। अब त्यसको के अर्थ हुन्छ र? शहीदको सङ्ख्या बढाका बढाइ छन्, शहीद दिवस मनाउँछन्, त्यसको के अर्थ हुन्छ र? त्यसमध्ये एउटा यो एमालेको जनप्रदर्शन हो जस्तो मेरो चाहिँ बुझाइ छ।
सत्ता पक्षमै रहेर यो गर्नुको अर्थ के हुन्छ डाक्टर साहब? हुन गर्न खोजेको, यसले दिन खोजेको सन्देश के हो? मसँग जनता छन्, मेरो सरकार दायाँ बायाँ गर्ने कुरा गरी हेरौला भनेर अन्तर्राष्ट्रिय समुदायलाई देखाएको हो कि होइन? उनीहरूका विरुद्ध आइराखेका स्वरहरूलाई चुनौती दिएको हो कि समग्रमा होइन? अब उपनिर्वाचनको बेला पनि छ, राजनीतिक जागरण गरौँ, कार्यकर्तालाई पुनर्ताजगी गरौँ भन्ने कुरा पनि हो कि?
के हो यो समग्रमा यसको अर्थ के लाग्छ?
होइन, तीमध्ये केही नै होला उनीहरूको, तर मैले भनेको चाहिँ के भनेदेखि यसको आशय चाहिँ सकारात्मक हो भन्ने देखिँदैन कि कहीँबाट पनि। यो बेमौसमको बाजा भयो। यदि सकारात्मकताका साथ यस्ता किसिमका सभा सम्मेलन गर्ने हो भने लोकतन्त्रमा ती त अन्यथा त होइनन् नि। तर यिनीहरूको यो चाहिँ अलिकति तुष्टिका लागि जस्तो लाग्छ क्या। अब दुर्गा प्रसाईलाई देखाउने अरू त केही कारण होइन नि। अब माओवादीलाई देखाउँ भने भोलि उसले माओवादीले लट्ठी नै लिएर आउँछ, उसको संस्कार अनुसार ढुङ्गा मुढै गरिदियो भने पनि त्यो माओवादी हो। अब मधेसवादीका पनि त्यस्तै कुरा छन्, कहिलेकाहीँ राजेन्द्र महतो के के भन्छन् नि यहाँ, त्यो कुरा छ। त्यस्तो बेलामा त एमाले जस्तो म चाहिँ लोकतान्त्रिक प्रक्रियामा आएको हुँ भन्ने पार्टीले अझ ठुलो क्लेम छ उसको त, यी जम्मैभन्दा हामी डेमोक्रेटिक हौँ भन्ने क्लेम छ। अब सबै राजनीतिक दलहरू अलमोस्ट नाङ्गिसकेको स्थिति छ, यो उनीहरूको व्यवसाय हो भन्ने कुरा पुष्टि भइसकेको छ। अब हामीले यो व्यवसाय हो भन्नका लागि भरपर्दो विकल्प र तर्क दिन नसकेको हुनाले मात्रै उनीहरूले अहिलेसम्म शासन शोषण गर्न पाइरहेका हुन्। जस्तो रवि लामिछानेहरूले मात्रै पनि एउटा विकल्पको लक्षणलाई अग्रता दिएर हिँडेको हिँडै गरेको भए यिनीहरूले यो जुलुसै गर्न सक्ने थिएनन् नि। तर अब रवि लामिछानेले त्यहाँ लगेर थुनिदिए, दुर्गा प्रसाईलाई त्यहाँ लगेर थुनिदिए, प्रचण्डलाई पावरभन्दा अरू हेक्कै हुँदैन, म अब प्रधानमन्त्री, अब मेरो गणित योभन्दा परतिर उनले जानेकै छैन।
जादु भन्छन् उनी सकिएको।
बस अब त्यसपछि त्यो अन्य मनस्कताबाट नै होला, तर मलाई लागेको चाहिँ मूलत दुर्गा प्रसाईलाई साइजमा ल्याउन र आफ्नो एउटा वर्चस्वलाई प्रदर्शन गर्ने दुराशयबाट नै एमाले यो गरेको हुनुपर्छ भन्ने मलाई लाग्छ। अघि पनि मैले भने सकारात्मक ध्येयले यो गरेको भए लोकतन्त्रमा यस्ता कुराहरूलाई हामीले स्वागतै गर्नुपर्छ, तर यसको चाहिँ ध्येय प्रष्ट र पारदर्शी देखिएन, जसलाई मैले बेमौसमको बाजा भने। यसको त्यत्रो अर्थ मैले लेख्दा केही पनि भन्दैन।
डाक्टर साहब, यो एउटा सन्दर्भ भयो। अर्को सन्दर्भ यही आजकै कार्यक्रमका संयोजक कमान्डर तोकेको राजन भट्टराई, नेकपा एमालेका नेता, उनी चाहिँ यो कार्यक्रम छोडेर रातारात कम्बोडिया पुगेको भन्ने कुरा आयो। उनीसँगै माओवादीका नेता, राप्रपाका उद्धव पौडेल, माओवादीका अग्नि सापकोटा लगायतका नेताहरू, सत्तापक्ष र प्रतिपक्ष काङ्ग्रेसकी सुजता लगायतका सबै नेता अहिले कम्बोडिया पुगेका छन्। आज देवराज घिमिरे पनि कम्बोडिया जाँदै हुनुहुन्छ। यो कम्बोडियाबारे यत्रो प्रश्न उठेको छ, लगानी त्यहाँ छ भनेर ओलीमाथि, प्रधानमन्त्रीमाथि। अब ठ्याक्कै यही बेला उनीहरू सत्तापक्ष प्रतिपक्षका मुख्य मुख्य नेताहरू कम्बोडिया पुगेका छन्। यसलाई पनि मानिसहरूले शङ्काको रूपमा हेरे, तपाईँ कसरी हेर्नुहुन्छ?
होइन, मलाई त तथ्य चाहिन्छ। अब जस्तो हिजोसम्म राजन भट्टराई अनि आज देवराज घिमिरे भन्ने सुनिएको थियो, अब अहिले त अन्य दलका नेताहरू पनि भनेपछि यो कुनै एउटा कन्फिडेन्स रहेछ भन्ने कुरा किन खटाइ खटाइ बोल्छ गोर्खा, म यो बुझ्दिनँ।
अन्य दलका नेता पनि छन्, त्यसमा पुगेका छन्।
यसलाई लिएर एउटा चाहिँ अन्यल खडा गर्नुभन्दा कुनै एउटा निकायले एउटा प्रेस रिलिज गर्दै राम्रो हुन्थ्यो नि त। मैले देख्दाखेरि यो कुनै अन्तर्राष्ट्रिय स्तरको पार्टीगत होला, सङ्घ संस्थागत होला, केही होला, तर यो सबले चाहिँ के देखायो? हिजोसम्म के भन्थे भने ल हेर कुद्यो नि, यहाँ कमान्डर छ, यहाँको कार्यक्रम छोडेर त्यहाँ जानुको अर्थ दुर्गा प्रसाई भनेर त्यहाँ पनि लगेर जोडिदिइहाल्थे। त्यस कारण
होइन, मान्छेले शङ्का त गरे, यो बहाना मात्रै हो कार्यक्रम, यहाँ सबै दलका मान्छेहरूको पैसा काहीँ न काहीँ केही न केही त्यहाँ परेको छ, यी सबै आत्तिएर भागभन्डा मिलाउन त्यहाँ पुगे, डकुमेन्ट मिलाउन नि भनिरहेछन् मान्छेहरू। कार्यक्रम यिनको बहाना हो, धन्दा यिनीहरूको अर्कै छ नि भनिरहेछन् मान्छे। सामाजिक सञ्जालमा हेर्दाखेरि प्रतिक्रिया त्यस्तो छ।
त्यो हो भने त अब यहाँ माओवादी पनि राप्रपा पनि जोडियो नि त। माओवादी त निकै क्रान्तिकारी हो, अहिले पनि भनिरहेकै छ, सम्पूर्ण अपराधको जड केपी ओली भन्ने उसको मान्यता हो। अनि यो हो भनेदेखि त अनि माओवादी पनि
एनसेलमा प्रचण्ड चुकेको मान्छेले देखेका छन् नि त, त्यस कारणले पनि शङ्का गरेका होलान् कि मान्छेले।
होइन, शङ्का गर्न त पाइयो होइन, बेनिफिट अफ डाउट भन्छन्, त्यो त पाइयो। तर हामीले त हावामा हिँड्यौँ भने भोलि चाहिँ एउटा सम्मेलनमा देवराजले नै किटिक्क कैँची काटेर उद्घाटन गर्दै कम्बोडिया भने त मरणासान्न हुन्छ नि हाम्रो त।
होइन, त्यो एउटा कार्यक्रममा उनी बनाएर गएका छन्, तर मान्छेको आशंका चाहिँ यस्तो छ भन्ने कुरालाई मैले डाक्टर साहबलाई जोडेको। कार्यक्रममै गए होलान्, तर पनि मान्छे त्यसलाई कार्यक्रम मान्न तयार छैन, षड्यन्त्र र दायाँ बायाँ नै हो भन्ने कुरा मान्छे त्यस्तो खालको मनोविज्ञानमा पुग्यो मान्छे, यो के हो भन्न खोजेको।
अनि त्यो चाहिँ किनभने उनीहरूको अपारदर्शिताले गर्दा, जस्तो अब दुर्गा प्रसाईको पछिल्लो पटक मैले त्यहाँ हिरासतमा पनि भेटेको थिएँ। अब यो त के हो र, योभन्दा ठुलो पैसा चाहिँ चिनमा छ भन्ने कुरा छ उनको। अब पानामा पेपर्सको कुरा हामीले पटक पटक गरि नै रहेका छौँ। डाक्टर प्रकाश चन्द्र लोलीले चाहिँ यिनै नेताहरूको स्विजरल्यान्डमा 56 अरबको ब्यालेन्स छ भनेका छन्। अब यो सबै कुरालाई अन्धाधुन्द मान्यौँ भनेदेखि हिजो चाहिँ पम्पा देवीको छ, रानी ऐश्वर्यको छ यस्तो भन्थे। अब यो परिप्रेक्ष्यमा त काँध हाल्न त बडा गाह्रो छ नि त। तथ्याङ्क पर्खिनुपर्छ र माग गर्नुपर्छ, हरेक कुरा पारदर्शी हुनु पर्यो। लोकतन्त्रमा चाहिँ प्रश्न उठिसकेपछि त्यसको नैतिक जवाफदेहिता लिनुपर्छ, थुन्चेक गरेर समस्याको समाधान हुँदैन। अब यही भनौँ न, अब यो दुर्गा प्रसाईले भनेको प्रकरणमा अब त्यत्रो प्रश्न उठ्दा दुर्गा प्रसाईले विचार एक्लै पर्यो नि, तर प्रश्न त गम्भीर हो नि त।
गम्भीर हो
हरेक कुरा पचाउन थाल्यो क्या नेपालीले। एक थरीले ए दुर्गा प्रसाई यस्तै बोलिरहन्छ भन्छन्, अर्को थरी ए केपी ओलीले भ्रष्टाचारै भ्रष्टतै हो नि देखिहाल्यो यी यस्तो यहाँ भन्छन्। समाधान के आयो त त्यसबाट? त्यस कारण मैले भनेको हरेक चिज पारदर्शी हुनुपर्छ, लोकतन्त्रमा हरेक चिज पारदर्शी हुनुपर्छ। पारदर्शी न जनरलाइज गर्ने बित्तिकै, जहीँ जे भन्ने गर्ने बित्तिकै अनि यो त्यो बाघले खाएको बच्चाको जस्तो कुरा हुन्छ भन्थेँ नि म। यो पनि यस्तो, ऊ पनि उस्तो, यो पनि उस्तो भनेर चाहिँ भन्दै भन्दै गयो, पछि लास्टमा वास्तवमा जो उस्तो हुन्छ त्यो त्यहाँबाट सेफ भएर बाहिर निस्किन्छ। यो काम हामीले गर्नु हुँदैन। विधिको शासनमा हरेक कुरा पारदर्शी हुनुपर्छ र त्यसको जवाफदेहिता लिनुपर्छ भन्ने तर्क हामीले बारम्बार गऱ्यौँ, तर त्यो जवाफदेहिता लिने अभ्यासै हामीले विकास गरेनौँ। त्यसपछि जसले जे गरे पनि हुन्छ, जो जहाँ गए पनि जस्तो किसिमको अनुमान आशंका गरे पनि हुन्छ। जस्तो अब यो एमाले र माओवादीको गठबन्धन बन्यो नि त, त्यो कति 2 महिना पनि टिकेन कि क्या हो। अब मलाई अचम्म लाग्थ्यो त्यस्तो किसिमको गठबन्धन कसरी गराएको, वाम एकता चिनले गराइदिएको भन्थे यहाँका कमैयाहरू। अनि खोइ त वर्षमान पुनलाई चाहिँ चिनले उपचार गरिदिएको हुनाले यो त्यसको वरदान हो पनि भन्थे, खोइ त 2 महिना पनि टिकेन त। त्यस कारण यस्तो चाहिँ हल्का फुल्कामा लाग्नु पनि गलत रहेछ भन्ने अभ्यासले देखायो क्या। र मैले देख्दाखेरि यस्तो हचुवामा र हतारो गरेर अपरिपक्वता देखाउनु पनि मैले देख्दा उचित हुँदैन, पर्खेर हेर्नुपर्छ। हेरौँ
डाक्टर साहब। अब यो एउटा कुरा जस्तो कम्बोडियाकै बारेमा दुर्गा प्रसाईले प्रधानमन्त्रीमाथि जे प्रश्न उठाइदिए, अब दुर्गा प्रसाई अहिले गरेको उनीमाथिको अनुसन्धान र उनले गरेको बयानमा पनि त्यो कुरा होइन, मैले हल्ला मात्रै गरेको भन्ने पक्षमा छैनन्, यो आधिकारिक हो र त्यहाँ ओलीले यसो गरेकै छ भन्ने उनले बयानमा निरन्तर त्यही कुरा बोलिराखेका छन् भन्ने सुनिन्छ एकातिर भने, अर्कातिर ओलीले लगेर कोचिदिएका छन् यस्तो अफवाह फैलायो भनेर। भनेपछि यो यसको सत्यापन कसरी हुनुपर्छ, कसरी हुन्छ तपाईँको विचारमा?
अब यसको सत्य।
अब पत्याउने कि नपत्याउने, दुर्गा पत्याउने कि ओली पत्याउने भन्ने खालको स्थिति आयो, जनता बिचमा परे, राष्ट्र बिचमा पऱ्यो, यसलाई अब कसरी पर्गेल्ने तपाईँको विचारमा?
अब मैले देख्दाखेरि जुन सूत्रबाट जुन निकायमा लगानीको कुरा आएको छ त्यो लगानीबाट जानकारी लिने एउटा त यो हुन्छ। अब त्यसको कम्बोडियाको कानुन के छ, अब सूचना आदान प्रदान सम्बन्धी कम्बोडियासँग हाम्रो लेनदेन के छ, अब कानुनी रूपमा म धेरै भन्न त जान्दिनँ, तर योभन्दा अर्को त उपाय केही भएन। जस्तो स्विजरल्यान्डको चाहिँ बाध्य छैन भन्ने सुन्छु म, होइन भने त पञ्चायतका पालादेखि त्यहाँ राखेको भन्छन् नि त यहाँका मान्छेहरू। अब सक्यो, राखेको थियो भने राजाहरूको पनि अब कुन राजा वीरेन्द्रको थियो कि त्योभन्दा अगाडि पनि थियो, तर यहाँ त वीर शमशेरका पालादेखि विदेशमा राख्न थालियो भन्ने चलन आएको छ नेपालमा। अब शासकहरू राष्ट्रघाती हुन् हिजैदेखि, उनीहरूको वैवाहिक सम्बन्ध पनि बाहिर, लगानी पनि बाहिर, खाचाखुचुक हुने बित्तिकै जाने पनि बाहिर, सम्पूर्ण बाहिर हामी देखिआएका छौँ। र त्यो ट्रेन अहिले पनि कायम नै छ। र अर्को तरिकाबाट, छोराछोरीको तरिकाबाट, नातेदारीको माध्यमबाट तर चाहिँ राष्ट्रलाई दोहन गर्ने कुरा त जारी नै छ। त्यसकारण मैले भने सबै नेपालीहरू वास्तवमा देशभक्तिको भावनाबाट चाहिँ च्युत भइसके जस्तो देखिन्छ क्या अहिले। युवाहरूले बोलिदिए हुने, युवा शक्ति जुर्मुराइदिए हुने, त्यहाँबाट पनि केही आवाज आउँदैन। नागरिक समाज, बौद्धिक वर्गहरू, मिडियाकर्मीहरू नै पनि जस्तो यही मामलामा यतिका मिडियाहरूले यो कुरालाई त छुँदै छैनन् नि। भनेपछि यो त दुर्गा प्रसाईले प्रोपेगेन्डा मात्रै गरेको भन्नेतिर गयो चिज। अब एक्लो दुर्गा एउटा फिटो न दुर्गा प्रसाई भनेको ल त्यसमा पनि थुनिदिए हुन्छ के त हो त्यहाँ?
तपाईँले हिरासतमा भेटेर आउनुभयो, त्यहाँ भएको अनुसन्धान र उनको बुझाइ चाहिँ के रहेछ अहिले? उनको अनुसन्धानबारे, उनीमाथि लागेका आरोपबारे दुर्गा प्रसाईको बुझाइ के रहेछ? उनलाई त्यहाँ कस्तो व्यवहार रहेछ? उनी के गर्दै रहेछन् डाक्टर साहब अहिले कस्तो मनोविज्ञानमा?
होइन, उनी त 500% यो सही हो र म यसमा कायम रहन्छु भन्थे उनी। अब 100%को हिसाब गर्छन् यहाँका म्याथमेटिक्सका प्रोफेसरहरू, दुर्गा प्रसाई 500% भन्छन्। अब व्यवहार त स्वभावतः अब प्रहरी प्रशासनको व्यवहार रुखै हुन्छ, त्यो त्यहाँ पनि देखिन्थ्यो। मलाई चाहिँ सकस दिन खोजेका छन् पनि भन्ने कुरा थियो उनको। के गर्न सकिँदैन। त्यसकारण यो थुन्चेक भन्ने कुरा अब केपी ओली जस्तो मान्छेले थुन्चेकको बाटो लिनु दुखान्त हो। थुन्चेक के हुन्छ भन्ने कुरा सबैभन्दा बढी थाहा छ कसैलाई भने नेपालमा त्यो केपी ओली नै हो नि त। त्यस्तो मान्छेलेसम्म थुन्चेकको बाटो लिनु त आश्चर्य हो नि। त्यसकारण हामीले सुरुदेखि दुर्गा प्रसाईलाई भनेको तिमी शैली बदल न बाबु, एकै रातमा त केही पनि हुँदैन।
ऊ मान्दैन नि त कुरा, अझै पनि मान्नेमा छैनन् होला उनी।
ऊ चाहिँ भन्दै भन्दैन, पटक्कै त्यहाँ महिला व्यङ्ग्य गर्दै थिए, मेरो शैली भएन भन्छन् भनेर महिलै ठोक्दै थिए। अब हामीले गर्न सक्ने यति नै हो।
डाक्टर साहब, अब जुन खालको परिस्थिति छ, ओलीमाथि जुन खालको प्रश्न छ, अब त्यो प्रश्न लगभग जनतामा अनुमोदन भएको देखियो सामाजिक सञ्जालको प्रतिक्रिया हुने हो भने त्यहाँ गडबडी भएकै छ भन्ने मान्छेको मनोविज्ञान छ। सरकारले त्यो केही होइन, यो अफवाह हो दुर्गा प्रसाईको भन्ने छ। दुर्गा प्रसाईको शैलीलाई लिएर यो अफवाह हो भनिदिने कुरा जसरी सरकारले भन्यो त्यसमा पनि अफवाहै हो कि भन्ने दुविधा पनि मान्छेहरूलाई छ। त्यसलाई सरकारलाई सजिलो भएको छ उनको शैलीले गर्दा। तर जुन प्रश्न हो यो प्रश्नमा प्रतिपक्ष पनि बोलेको छैन र सरकारकै अर्को घटक नेपाली काङ्ग्रेस पनि बोलेको छैन। उनीहरूको पनि दायित्व हुन्थ्यो होला यो के हो भन्ने कुरा। यो नबोल्नुको अर्थ के हो? प्रतिपक्ष र सत्तारूढ घटकको दल नेपाली काङ्ग्रेस यो विषयमा, यो प्रसङ्गमा एक शब्द नबोल्नुको कारण के होला डाक्टर साहब?
जस्तो सबैमाथि प्रश्न छ नि त, जस्तो बाबुरामले क्यान्टनमेन्टको 20 अरब भनिदिएका छन् होइन, बुढी गण्डकीको 9 अरब, लेखा समितिले हाम्रो यो देउपामाथि 4.5 अरब, प्रकाण्डले युएईमा प्रचण्डको 42 अरब। अब यी त चारवटा त अङ्क नै आइसके। अब दुर्गा प्रसाईको हिजो पनि भनाइ के थियो भने चिनतिर यी जम्मैको 3-4 खरबको लगानी छ भन्छन्। त्यसो हो भने त चाँडोभन्दा चाँडो हामीले कमर कस्नुपर्ने होइन भने यो देश के हुन्छ भन्ने ठाउँमा चिज पुग्यो नि त। अब खतरा के भयो भने हामीले नै पनि यो विषयलाई उठाइदियो भने के हो बुझ्नुपर्ने हुनाले हाजिर हुन आउनु भन्दै भनेदेखि त
यो फणेन्द्र नेपाललाई समातेर हाजिर हुनु गयो भनिसके, समातेर लगिसके।
फणिन्द्र नेपाल भने त्यो ग्रेटर नेपालवालालाई
ग्रेटर नेपालवाला फणेन्द्रलाई हिजो पक्राउ गरिसक्यो प्रहरीले।
के भएछ विषय फेरि त्यहाँ?
बुझ्नुपर्ने भनेर भने आज के हो अब?
यी म त भन्दैछु नि यस्तो हुन्छ ऊ
कारणै छैन, के हो, सार्वजनिक छैन। प्रहरीसँग जिज्ञासा राख्दाखेरि उहाँलाई सोधपुछ गर्नुपर्ने, बुझ्नुपर्ने भएको हुनाले पक्राउ गरिएको भन्ने प्रतिक्रिया
त भनेपछि त अन्त बोलिसक्नु भयो त। अब स्थिति यो छ, अब त्यही हो।
यस्तो।
अब
र त यसमा नेपाली काङ्ग्रेस आफूलाई लोकतान्त्रिक प्रजातान्त्रिक भन्छ पार्टी, त्यस्तो पार्टी हो नेपाली काङ्ग्रेस भन्छ, उसको इतिहास पनि त्यस्तै खालको छ, पुरानो पार्टी। तर ऊ यसमा एकदम अकर्मण्य देखियो। कारण के हो डाक्टर साहब? सत्ताकै लोभ मात्रै हो शेरबहादुर देउवालाई?
होइन, यो चाहिँ उनीहरूको सहकार्यले गर्दा यस्तो भयो होला, किनभने उनीहरूले हामी नाङ्ग्यौँ भन्ने अब सायद थाहा पाइसक्यो होला। योभन्दा बढी हामी लडाइँ गऱ्यौँ भने अब वास्तवमा सानो धरो पनि फुस्किने अवस्था हुन्छ भने, किनभने उनीहरूसँग योभन्दा अर्को विकल्प थिएन।
उनीहरूको बिचमा सहकार्यको विकल्प छैन अब। तर विकल्पको कुरा गर्नेहरूको बिचमा पनि सहकार्य हुन नसक्नु चाहिँ बुझिन सक्नु छ। उनीहरूले त बुझे जस्तो छ चिज। जस्तो माओवादीले त क्लियर कट भनेको छ, हामीले भ्रष्टाचारका सबै फाइल खोल्न थालिसकेपछि त्यहाँबाट बाँच्न काङ्ग्रेस एमाले यो गरेको भनेकै छ। अब यो भत्क्यो भने उनीहरूले भनेको त्यो कुरा पनि मिल्दैन र उनीहरूले नै फेरि घाँटी जोड्यो भने फेरि त्यो पनि कुरा मिल्दैन। त्यस किनभने जिम्मेवार त कोही पनि छैन यहाँ, सबै उस्तै छन्। त्यसकारण सबै उस्तै भए पनि गैर जिम्मेवार भए पनि कोपमा त देश पर्यो, जनता पर्यो। त्यो पक्ष चाहिँ जुर्मुराउने कि नजुर्मुराउने भन्ने चाहिँ प्रश्न बाँकी रह्यो। यिनीहरूको त प्रश्न बाँकी रहे जस्तो नै लाग्दैन। अब दुर्गा प्रसाईको भनाइअनुसार अब 32 सानचुन 33 अरबको कुरा त्यो भयो। अब कम्बोडिया जस्तो मुलुकमा त्यो लगानीको कुरा त मैले देख्दा हास्यास्पदै छ, कुल्टो देश पऱ्यो नि त्यो। अब चिनको पनि कुरा भनेपछि त गजब भयो फेरि। चिनले यस्तो खालको कालो पुँजी कसरी व्यवस्थापन गर्छ त्यहाँ कल्पना गर्न सकिँदैन कि।
कुनै व्यापारी मार्फतको प्रयोग हो कि उद्योग कल कारखानामा व्यापारी मार्फत गरिने कुरा होला डाक्टर साहब? चिनभन्दा पनि व्यापारीको सँगको व्यक्तिगत कुरा हो कि?
जान्ने मान्छे नै अगाडि आउनु पर्यो कि यहाँ हामी जस्तो मान्छेको ज्ञानले यसमा काम गर्ने जस्तो लागेन। जस्तो अर्थशास्त्र पढेका, इन्टरनेसनल मोनिटरी सिस्टम बुझेका, राष्ट्र ब्याङ्कमा काम गर्छन् नि यहाँका त विज्ञहरू, यिनको त नाम लिँदा पनि मलाई भाउन्न हुन्छ कि बेला बेला छन् विज्ञ भनेका।
होइन, यसैमा सघाउँछन् उनीहरू, विज्ञ छन्, कसरी पैसा लगाएर लुकाउने भन्नेमा सघाउँछन्।
अनि त्यो भएपछि त अनि के पार लाग्छ?
किनभने अब पार्टीका कार्यकर्ता छन्, पैसा कसरी लुकाउने, अब त्यहाँ डकुमेन्ट कसरी मिलाउने, एक्सपोज भइगयो, मिलाउने कसरी भनौँ भने त्यहाँ काम गर्छन् उनीहरू। विज्ञ त त्यस्ता छन् नि,
अब स्वागत नेपालले पनि अगाडि आयो हुन्छ। अब हाम्रो यो अर्थशास्त्रै बुझेको अङ्ग्रेजी पनि बोल्ने भन्छन् नि यो स्वर्णिम वागले, खोइ त त्यो अङ्ग्रेजी आजभोलि कहाँको त्यो अङ्ग्रेजी चाहिँ एमसिसीको व्याख्या गर्नेवाला लन्डनमा छन् फेरि। त कसैलाई यो देशको मतलब छैन भने हामी पो के यहाँभन्दा बढी गर्न सकौँला भनेर कहिलेकाहीँ झोक पनि चल्छ। बोल्ने एक शब्द नबोलिदिने के
सच्चाइ आउँदै आउँदैन बाहिर।
भनेपछि त अब हामीले भन्नु त्यो आधिकारिक नै मिल्दै मिल्दैन नि, व्याख्यै मिल्दैन, फुस्किन्छ कुरा कता। अब एउटा स्पेलिङ बिग्रियो भने यहाँ खड्क र खड्काको कारणले त्यसैमा 24 घन्टा लडे यिनीहरूले, यो खड्क हो कि खड्का के हो यो भने। दुर्गा प्रसाई भन्थे त्यसको भाषामा चाहिँ खड्क खड्का एउटै हुँदो रहेछ र त्यस्तो भएको दुईवटा भाषामा छ, त्यहाँ कम्बोडियन भाषा पनि छेउमै छ भने त आधिकारिक जस्तो भाषामा समस्या आयो भने अङ्ग्रेजीलाई आधिकारिक मानिने छ भन्ने अन्तर्राष्ट्रिय अभ्यास हुन्छ। त दुई तिनवटा भाषा हुन्छन् नि त्यहाँ त। भाषामा समस्या आयो भने जस्तो यही खड्क र खड्कामा आयो नि त, त्यस्तो हुँदो रहेछ नि त, त्यस कारण डबल भाषा राखेको हुन्छ त्यहाँ। यसमा पनि कम्बोडियन भाषा छ भन्ने छ त्यहाँ। अब त्यो कम्बोडियन भाषातिर जाउँ न त भन्नुपर्नेमा कहाँ यो खड्क हुन्छ या खड्का भइरहेको छ, मिल्दै मिलेन नि। त्यसो भने केपी ओलीले तेह्रथुमबाट निकालेको नागरिकतामा खड्ग प्रसाद रहेछ, काठमाडौँबाट निकालेकोमा केपी ओली रहेछ। अनि यो चाहिँ के हो भनिदियो अर्कोले फेरि। त्यसो हो भने त रवि लामिछानेले कारवाही गर्ने, रवि लामिछानेले कारवाही गर्ने कुरा पनि कमजोर हुँदै जान्छ, किनभने उनको पनि नागरिकतामा अरूले जे पनि गर्दा हुन्छ भने कुनै अर्कोले चाहिँ केही पनि गर्नु नहुने भन्ने कुरा कहाँ छ र भन्ने कुरा। त्यस कारण दण्डहीनता भनेको यही हो। त्यसकारण विधिको शासन चाहिँ प्रणालीमा जानुपर्छ क्या, योग्यता क्रम हुनुपर्छ, त्यहाँ पारदर्शिता हुनुपर्छ। विधिको शासनमा यी कुराहरू अपरिहार्य छन्। अब यहाँ ती कुनै कुरा भइदिएनन्
अब दुर्गाले अफवाह फैलाएका हुन्, यो पागल कुरा हो भन्ने खालको कोणबाट सरकारी व्याख्या, एमालेको व्याख्या आइराखेको छ। अब अहिले कसरी यो चाहिँ एउटा आपराधिक मनोवृत्तिको कुरा हो भन्ने कुरामा पुष्टि गर्नका लागि दुर्गा प्रसाईलाई भारतको कुख्यात अपराधी बिश्नोईसँग, लरेन्स बिश्नोईसँग जोडेर कनेक्सन छ भन्ने खालको बाहिर सञ्चार माध्यमहरूमा हल्ला पनि आइराखेको छ। यसरी उसलाई अपराधी हो भन्ने कुरा प्रमाणित गर्न खोजिँदैछ भन्ने पनि चर्चा छ। के भन्छन् डाक्टर साहब, दुर्गा प्रसाई यसमा के भन्छन्? यो उनको कनेक्सनबारे जसरी अध्ययन भइराखेको छ, बाहिर आइराखेको छ भन्ने कुरा छ, यसमा डाक्टर साहबलाई कस्तो लाग्छ? यो फसाउने प्रपञ्च हो या साँच्चै हुनसक्छ, यो के हो?
अनि फसाउने त जम्मै हुन्छ नि त, राज्यले त्यो सबै गरि नै हाल्छ। त्यसमा त के विचार विमर्श भएर। तर यो बिश्नोईको हकमा चाहिँ अर्को एउटा कुरा पनि बाहिर के आइरहेछ भनेदेखि यो बिश्नोईको समाचार सम्प्रेषण गर्ने तत्त्व चाहिँ अमेरिकामा रहेछ। फेरि यस्ता खालका चाहिँ फेरि जम्मै अमेरिकामा हुँदो रहेछन्। फेरि
यो ऊ क्यानाडामैबाट यो विकास भएको भन्ने छ।
अहिले चाहिँ के आयो भने अमेरिकामा यो छ र त्यो चाहिँ यो बिश्नोईको भाइ भन्ने छ। अमेरिकाले त्यसलाई चाहिँ भारतको थ्रु होला, त्यसलाई धरपकड गर्न खोज्यो, खोज्दाखेरि त्यो मान्छे त नेपाली निस्क्यो। अब प्रश्न आयो, त्यसलाई नेपाली नागरिकताको प्रमाणपत्र दिने सिडिओ साहब चाहिँ को होला फेरि? गोविन्दराज जोशीको ज्वाइँ हो कि फेरि खुमबहादुरको ज्वाइँ हो कि केपी ओलीकै ज्वाइँ पो हो कि फेरि?
ओलीलाई दिने त ओलीकै आफन्त रहेछन्, मैनाली के मैनाली भन्नेले दिएको रहेछ।
यस्तो हुन्छ कि अब मलाई जर्मनीमा साथी छन् एकजना, पटक पटक भनिरहन्छन् माकुने उप प्रधानमन्त्री भएको बेला 200 जना अफगानीले नेपाली नागरिकता र पासपोर्ट लिएर जर्मनीमा सेटलमेन्ट गरेर बसेका छन् अरे अफगानीहरू। त्यसकारण अस्ति हामीले भन्यौँ नि नेपालीको भिसा दिनुपर्ने भयो भने इन्डियासँग स्वीकृति लिनुपर्छ भन्ने माग त्यताबाट आइरहेछ। त्यो भयो भने अनौठो हुँदैन। अब यो सबले त हामी नै दुर्गा प्रसाईको घर पुगेर जस्तो पो देखिसक्यो यसरी त। अलि अर्को विषयमा जान सकिँदैन।
होइन, विषय यस्तै आएको हुनाले डाक्टर साहब अर्को विषयमा जाँदाखेरि अहिले बीआरआईको विषयलाई लिएर नेपाली काङ्ग्रेस र एमाले बीच रडाको सिर्जना भयो गठबन्धनमा भन्ने चर्चा छ बाहिर, त्यस्तो भएको छ?
अब मैले त के सुने भने यसमा
पुरै क्याबिनेट मन्त्रीहरू नै फेरबदल गर्ने तयारी पनि छ, गगन गृहमन्त्री बन्दैछन् भन्ने आदि इत्यादि कुराहरू आइराखेको छ। यो अहिलेको रडाको छ भन्ने कुरा, जो बीआरआई चीन भ्रमणलाई लिएर गठबन्धनमा रडाको सुरु भयो भन्ने कुरा छ, यसलाई कसरी लिनुभएको छ डाक्टर साहब?
मलाई त आधिकारिकता चाहिन्छ। मैले सँगसँगै के पनि सुनेको छु भनेदेखि बीआरआई सम्बन्धमा गठबन्धन बन्नुभन्दा पहिले सहमति भइसकेको छ, बाँकी सबै अफवाहको कुरा हो। किन त्यति सजिलै यो गठबन्धन बनेको, त्यति सजिलै गठबन्धनमा रडाको आउने भन्ने परिवेश चाहिँ म देख्दिनँ। अब एमाले र माओवादीको गठबन्धन टुटेको देख्दाखेरि त फेरि जे पनि हुन सक्ने भयो, तर त्यति सजिलै यो गठबन्धन बिग्रिनेतिर जाने र बीआरआई नै हडल बन्ने त्यस्तो चाहिँ मलाई लाग्दैन। किनभने त्यसपछि अब मान्छे त के भन्छन्, फेरि माओवादी र ओलीको लसपसको कुरा आयो भन्दैछन्। हुँदैन भनौँ भने विगत समयमा भएको पनि छ, अब हुन्छ भनौँ भने योभन्दा केटाकेटीपन अर्को के हुनसक्छ र?
भएको छ।
त्यसकारण मैले भने यस्तो नगर, फेरि छिर्के हालेर बिचबाट कहीँ फेरि जेलैबाट रवि लामिछाने गृह भएर आउलान् अनि ओलीलाई लगेर थुन्ला नै मैले भनिदिएको कारण त्यो। अब यो हुनसक्छ त त्यो पनि त हुनसक्ने भयो, किनभने प्रचण्डले चाहिँ प्रचण्डको गणित बिना त मेरो म्याजिक भनि नै रहेछन्। अब त्यो म्याजिक भनेको उनीहरू दुईजनालाई मिलाएर 50को म्याजिक, नत्र त्यो म्याजिकले कामै गर्दैन नि त्यहाँ। त यो दुर्भाग्यको कुरा हो। नेपालका राजनीतिज्ञहरूले यस्तो किसिमले राजनीतिलाई बिस्कुन नबनाइदिनु पर्ने। त्यसकारण मैले भनेको नौजवानहरू, राजनीतिको भविष्य लिएर हिँडेकाहरू, राजनीतिलाई समाज रूपान्तरणको एउटा माध्यम बनाएका, एउटा आस्था लिएर हिँडेकाहरू आउनु पर्यो अगाडि, होइन नि त यहाँ। अब युवाहरू, विद्यार्थीहरू, सोसियल यो सामाजिक अभियन्ताहरू पूर्णत चाहिँ सुतेर बसिदिए या उनीहरूलाई दासत्व मन्जुर भयो। जनता अघि पनि भनियो, यसको सम्पूर्ण क्युमुलेटिभ इफेक्ट भनेको चाहिँ जनतामाथि पर्दो रहेछ नि त। महँगी उसले बोक्नुपर्छ, असुरक्षा उसले बेहोर्नुपर्छ, बेरोजगारी उसले बेहोर्नुपर्छ, उपचार गर्न नपाएर उसले मर्नुपर्छ, गुणस्तरहीन खानपिन उसले गर्नुपर्छ, सडकको अव्यवस्था त्यस्तै छ, दुर्घटनाहरू त्यसरी नै भइरहेका हुन्छन्, अपराधहरू त्यसरी नै बढिरहेका हुन्छन्। यसको असर चाहिँ त्यहाँ जाँदो रहेछ नि त। अब जनै आन्दोलन जनै युद्ध भयो भने तलकै त मर्ने हो, माथिको त सुरक्षित नोइडामा बसेको हुन्छ। ए छोराछोरी लिएर चाहिँ ऊ चाहिँ भट्टिङ टार कि भन्डी टारतिर घुमिरहेको हुन्छ, कि मतलबै भएन नि उनीहरूलाई त। अथवा एकलाई लगेर जेलैमा लगेर हालिदियो भने पनि त्यो सुरक्षाकै लागि लगेको भन्ने हुँदो रहेछ। मर्ने त आधारभूत मान्छे नै छ। त्यसकारण यो खेलबाड अब हामी नगरौँ। राजनीति एउटा एकमुठी राजनीतिज्ञहरूको फाइदाको लागि हामीले यसरी समाजलाई भान्नु उचित हुँदैन। अब फेरि हाम्रो बाध्यता के भने योभन्दा बढी त केही पनि भन्न सकिँदैन।
डाक्टर साहब, यो प्रसङ्ग जो अहिले जुन खालको राजनीतिक परिस्थिति र अप्ठ्यारो हामीले झेलेका छौँ, यसमा निर्वाचन प्रणालीलाई मात्रै अलिकति सुधार गर्ने हो भने यो 80% हल हुन्छ भन्ने तर्क पनि अहिले मान्छेहरूको छ र मुख्य रूपमा यो निर्वाचन प्रणालीको समस्या हो, त्यसलाई सुधार्ने हो भने हामीले धेरै खालको यो यी यस्ता खालका व्यथितिबाट निकास पाउँछौँ भन्ने खालको तर्क पनि मानिसहरूले गरेको सुनिन्छ। तपाईँ के देख्नुहुन्छ, निर्वाचन प्रणालीलाई अलिकति सुधार गर्ने हो भने यो परिस्थितिमा सुधार हुन्छ भन्ने मान्छेको तर्कलाई तपाईँले कसरी लिनुहुन्छ?
मलाई त यो एकदम हास्यास्पद लाग्छ। मान्छे कति तल सोच्छन् भन्ने पनि लाग्छ के। जस्तो कस्तै निर्वाचन प्रणाली ल्याइदियो भने पनि कसरी समाधान हुन्छ त? समस्या प्रणालीमा हो र भने नि, समस्या त आचरण संस्कारमा पो हो त। मैले कालो कोट लगाए पनि हरियो कोट लगाए पनि मेरो लेभल त त्यही होला नि त। आज रातो कोट लगाएर चाहिँ अलिकति ऊर्जा आउँछ भनेर सोचियो भने त, अथवा कालो लुगा लगाएर चाहिँ विरोधको यो प्रतीक हो, दारी पालो एउटा हुन्छ, जुङ्गा पालो अर्को हुन्छ, त्यतातिर लाग्यो भने त कहीँ पनि पुगिँदैन नि। हुन चाहिँ अब यो तलको के हो त्यसलाई यो पालेको र जुङ्गा पालेको र के पालेकोले सङ्केत गर्छ त भन्छन्। मुसलमानवालाले तल पाल्छ, हिन्दूवालाले माथि पाल्छ भन्छन् भन्नलाई त्यसले एउटा सूचना त फाल्छ, तर त्यो तात्विक कुरा त होइन नि त। आखिर त्यो मान्छे नै हो, उसले चाहिँ एउटा पन्थमा जोडिएर त्यो हरकत गरेको मात्रै हो। जुङ्गा राख्दैमा एउटा विचार आउने, काट्दैमा अर्को विचार आउने त हुँदैन। त्यसकारण म चाहिँ यो जस्तो यही भनौँ न, अब संविधानमा त मध्यावधिको व्यवस्था त बिल्कुलै अहिले पनि तर्क गर्छन्, अब केपीले फेरि मध्यावधि हान्छन् भन्छन्। त्यसकारण मैले भनिदिएको पृथ्वी प्रलय हुन्छ तर मध्यावधिको कुरा यहाँबाट हुँदैन। मानिलिउँ ठोकिदिए, चिज फेरि अदालतमा जान्छ, अदालतले हिजो जे निर्णय गर्यो त्यही गर्ला भन्ने ग्यारेन्टी छ त, तर धारा त त्यही हो त, कानुनको धारा त्यही हो। त्यही कारण मनमोहनका पालामा एमाले बखडा झिक्यो नि त। मनमोहनले मध्यावधि गर्दा सदर नगर्ने, गिरिजाले गर्दाखेरि चाहिँ सदर गर्ने के हो भनेर बखडा झिक्यो। मेरो विश्वनाथसँग त्यति बेला कतिपय कार्यक्रम भेट भइरहन्थ्यो, अनि उहाँले मलाई गुनासो गर्नुहुन्थ्यो। र वास्तविकता पनि के हो भने विश्वनाथले नो भनेको त कहाँ हो भने प्रधानमन्त्री विरुद्ध अविश्वासको प्रक्रिया दर्ता भइसकेपछि चाहिँ विघटनमा जान पाइँदो रहेछ क्या। प्लस विघटनमा त्यो गरेको छु भन्ने कुरा पनि स्वीकारेनन् मनमोहनले र ढाँटेको भन्ने कुरा आयो। विश्वनाथले मनमोहनमाथि चाहिँ सहानुभूति नराखेको भए त हातकलमी गरिदिन्थे त्यति बेला, त्यति जटिल स्थिति थियो त्यहाँ। त्यसकारण उनले चाहिँ सदरै गरिदिन्थे, तर अविश्वासको प्रस्तावको प्रक्रिया अगाडि नबढेको भए चाहिँ एउटै कुरा हुन्थ्यो त्यहाँ। तर अब यसलाई प्रणालीबाट हामी हेरौँ भनेदेखि वास्तवमा 3-3 महिना मध्यावधि त 6-6 महिनामा मध्यावधि त उचित होइन नि त। मेरो कुर्सी जान आँट्यो भन्दैमा मध्यावधि ठोकिदिइहाल्ने। अब ओलीले त के भन्यो भने हाम्रो पार्टीको अस्तित्वको प्रश्न आएको हुनाले मैले ठोकिदिएको भनिदिएको छ उनले। कसैको पार्टीको अस्तित्वको प्रश्न आयो भन्दैमा राष्ट्रलाई चाहिँ घानमा हालिदिनु पाइन्छ त? त्यो प्रणालीको कुरा कि संस्कारको कुरा हो त? म चाहिँ बुझ्दिनँ निर्वाचन प्रणालीबाट समस्याको समाधान हुन्छ भन्ने सोचाइ। राजनीतिक प्रणालीबाट त समस्याको समाधान हामीले झिक्न सकेनौँ। सबै भनाइ के थियो भने राजतन्त्र नै समस्याको जड हो भन्ने थियो। शाही घोषणाबाट संविधान जारी हुनु समस्याको अर्को जड हो भनियो। हिन्दू राज्य अर्को जड हो भनियो। केन्द्रीयता अर्को जड हो भन्यो। अहिले जम्मै छ त हामीलाई, सङ्घीयता पनि छ, हिन्दू राज्य पनि गयो, राजतन्त्र पनि गयो, संविधान सभाद्वारा संविधान पनि पायौँ। अनि किन समस्या जहीँका तहीँ त हाम्रो फेरि? अब कोशी प्रदेशमा पहिचानको लडाइँ सुरु गर्ने भन्छन्, संविधानबाट नै निरूपण भएको कुरा होइन, अनि खोइ त निरूपण भएन त। यो सब बेकारको कुरा हो, यो प्रणालीको समस्या होइन, हाम्रो आचरण र संस्कार नै गलत छ। यसको लागि बरु म भन्छु 2 टर्मको सिस्टम गरौँ, 2 टु टर्मको सिस्टम गरौँ न। जस्तो अहिले संविधान संशोधनमा एउटा एजेन्डा अस्ति शेरबहादुरले खुलाए, त्यो राम्रो पनि छ, उपराष्ट्रपतिलाई राष्ट्रिय सभाको अध्यक्ष बनाउने।
तर त्यो सहमति भएको छैन भने ओलीले प्रतिवाद गरिहाले त्यो।
अब त्यो तहको नेतामै यस्तो भएपछि त अनि बोल्नुको के अर्थ हुन्छ? त्यसो भने त्यो तहको नेताले बोगस बोले, त्यसो भने बिआरआईमा पनि सहमति भएको छैन होला, त्यसो भने त फेरि काहीँ पनि पुगिँदैन। त्यस कारण बोल्दा पनि जिम्मेवार हुनु पर्यो, गैर जिम्मेवार अभिव्यक्ति दिनु भएन। आफूले बोलिसकेको कुरामा कायम पनि रहनु पर्यो। त्यो केही छैन हामीसँग, समस्या त्यहाँ हो नि त।
डाक्टर साहब, अब सुधार के हो त? सुधार कसरी? आज अब आचरण र नैतिकताको कुरा आयो, प्रणालीको कुरा होइन भन्नुहुन्छ डाक्टर साहबले। अब यो आचरण र नैतिकताको सुधार कसरी गराइदिने हो राजनीतिका नेताहरूको? अब यसको विकल्प समाधान के हो त डाक्टर साहब?
आचरण र संस्कार सुधार्ने यो नेतृत्वबाट चाहिँ अब पटाक्षेप भएको देखिन्छ। अब केपी ओलीलाई कसरी सुधार्ने त, शेरबहादुरलाई कसरी सुधार्ने, उनीहरू कतिचोटि र कति प्रधानमन्त्री भएपछि चाहिँ अगाउने त? यो त निकै ठुलो प्रश्न भयो नि। अब आएर शेरबहादुर लौरो टेक्ने भइसके, टपक्क टिपेर आफू हुने आफू भएन स्वास्नीलाई बनाइदिने। कस्तो बुद्धि भएका मान्छेले चाहिँ यस्तो कुरालाई सहज रूपमा लिन्छ होला भन्नु त? संविधानको कुन धाराले यो प्रवृत्तिलाई रोक्न सक्छ त? कि ती पनि लेख्नु पर्छ। जस्तो उनीहरूले के लेखे भने 2 वर्षभन्दा अगाडि 2 वर्षभन्दा अगाडि अविश्वास दर्ता गर्न नपाइने भन्ने ती गरे, 25 सदस्यभन्दा बढी क्याबिनेट नगर्ने भन्ने ती गरे, मध्यावधिको व्यवस्थै गरेनन्। किन? उनीहरूले आफैले आत्मघाती काम गरिआएको, आफूले अनुहार हेरेर गरेको निर्णय हो नि त। जस्तो 49 भन्दा बढी 7वटा प्रदेश गरेर मन्त्री नबनाउने भन्ने पनि यिनीहरूको अन्डरस्ट्यान्डिङ छ भन्ने मैले सुनेको छु। 89सम्म पुर्याइदिए। 14-15 सदस्य त बागमतीमै भइरहेछ अहिले। त्यो त लेमेनलाई पनि थाहा छ नि यो हाम्रो लागि महँगो हो। अनि यो संविधानको कुन धाराले यसको समाधान हुन्छ त? कुन संशोधनले यसलाई हामी सम्बोधन गर्न सक्छौँ? सब बेकार कुरा हो नि यो। त्यसकारण मैले भने हामी वेस्ट मिनिस्टरियल सिस्टममा गइसकेपछि वेस्ट मिनिस्टरियल सिस्टम भनेको चाहिँ मोरल र इथिक्समा चल्छ। मोरल र इथिक्स भन्ने कुरा चाहिँ इन्डिभिजुअलमा भर पर्छ। आमा बाबुलाई हेर्नु पनि नैतिक दायित्व हो। मेरो खुसी हेरे हेर्छु, नहेरे हेर्दिनँ भन्नु पनि उसको वैयक्तिक स्वतन्त्रताको कुरा हो। वास्तवमा त ऊ सामाजिक दायित्वबाट त बाँधिएको प्राणी हो नि मान्छे भनेको त, असामाजिक हुन सक्दैन नि ऊ त। तर उहाँ एउटाले कहाँ हो, छोराले बाउ नै मारिदियो। अब यसको त दबाई केही पनि छैन नि। अपराधीको त जात हुँदैन, धर्म हुँदैन, यहाँ अब आएर त आमा बाउ पनि हुँदैन भन्ने भइसक्यो। एउटा लठुवाले उहाँ स्वास्नी टुक्रा टुक्रा बाँधेर मारिदियो। हिजो पनि एउटा अमेरिकैबाट आएको मित्रसँग यहाँ भेट भइरहेको थियो, उनले भन्दै थियो फिजिकल इभिडेन्स प्रड्युस नहुँदासम्म जस्तै जघन्य अपराध पनि पुष्टि मानिँदैन अरे अमेरिकाको कानुनमा। भनेपछि त त्यसले त उन्मुक्ति पाउने देखियो। योजनाबद्ध मैले यो गर्न सकेँ भने म उन्मुक्ति हुन सक्छु भनेर त्यसले त्यो सब गराएर रहेछ। अनि कुनै कानुनले कुनै नियमले त्यो यस्ता अपराधहरू बाँधिने त रहेन रहेछ नि त। बरु त्यो कानुनको छिद्रलाई मान्छेले त्यसरी प्रयोग गर्दा रहेछन्। किनभने उनीहरूको विधिको शासन भएको हुनाले, कानुनमै त्यो कुरा भएको हुनाले त्यत्रो अपराधीलाई पनि उनीहरू दण्डित गर्न नसक्ने भए, किनभने उनीहरू त्योभन्दा पर जान सक्दैनन्। अब हाम्रो त यहाँ हेर्दा हेर्दैमा, हेर्न नमिल्नेमा अग्राधिकार भन्छन्, गर्दै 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 म भनिरहन्छु नि, यो द्वारिका होटलको हिजो पनि मलाई फोन गरिरहेको थियो, यसको तेस्रो नाति पुस्ताको केटो चाहिँ अस्ट्रेलियामा छ। कति वर्ष भयो बाबु तिम्रो मुद्दा भनेको 58 वर्ष भयो डाक्टर साहब भन्दै थियो। ठोक्दियो भने नमिल्ने नमिल्ने बिचरा वकिल पाल्दा पाल्दा मुद्दा धाउँदा धाउँदा उसको बाँकी रहेको लट्टीपट्टि पनि त्यहीँ सकिन्छ, फैसला गर्दै हुँदैन। त्यस कारणले मोरल र इथिक्स भन्ने कुरा चाहिँ यस्तो हो क्या, यो चाहिँ बाध्यकारी पनि हुँदैन, कुनै संविधान संशोधनले पनि यसलाई चाहिँ निकास दिन सकिँदैन। इनहेरेन्ट भित्रबाट नै कतिपय कुराहरू इनहेरेन्ट आउनुपर्छ कि मान्छेभित्रबाट, त्यो नियम कानुनले त्यसलाई अनुबन्धित गर्न सक्दैन। त हाम्रो इनहेरेन्टको पद्धति नै छैन नेपाली समाजमा। यो त यति भ्रष्टीकरण भएर गएको छ कि त्यो भर्जिनिया त एउटा दृष्टान्त मात्रै हो।
केपी ओलीको हाउस विघटन अर्को दृष्टान्त हो। अहिले दुर्गा प्रसाईले बाहिर ल्याएको तेस्रो दृष्टान्त हो। त्यसलाई लिएर गइरहेको ढिङ्नाइ चौथो हो। कम्बोडियाको भिजिटलाई लिएर पनि जुन हामी यहाँ गरिरहेछौँ त्यो पाँचौँ हो। त्यो त अन्त्यहीन भयो त्यहाँ त। अब यही भनौँ न, एमालेको यो चाहिँ कार्यक्रमको कमान्डर राजन भट्टराई हो भनेदेखि र राजन भट्टराईलाई त्यहाँ जानु थियो भनेदेखि त्यहाँ अर्कै मान्छेलाई राखिदिएको भए पनि त हुन्थ्यो। मान्छेले के आशंका गर्यो भने यत्रो कार्यक्रम असरल्ल छोडेर कमान्डर नै किन चाहिँ कम्बोडियामा भन्दा दुर्गा प्रसाई भन्ने एउटा सानो स्पेस त्यहाँ फेला पर्यो। अब हामी पनि हुइयामा लाग्यौँ भने भोलि एउटा सानो एउटा चाहिँ युनेस्को कन्फरेन्स रहेछ अथवा इन्ट्रा पार्टी कन्फरेन्स रहेछ भने अनि हामी बर्बाद हुँदैनौँ। है त्यत्रो प्रोफेसर पनि हावा बोल्दै हिँड्दो रहेछ भनिदियो भने त कहिले पनि उठाउन सकिँदैन फेरि। त्यसकारण प्रणाली र आचरण नै हामीले सुधार्नुपर्छ, होइन आचरण र संस्कार नै सुधार्नुपर्छ। परम्परा म भन्छु नि, जस्तै सुनको टुटी राखे पनि मेलम्चीबाट पानी प्रवाहित भएन भने त धारामा पानी खस्दैन नि त। राष्ट्रपतिले नै उद्घाटन गरे पनि पानी हुँदैन। सुन्दैछु अब अहिले धरारा पनि फेरि त्यहाँ लिफ्ट बिग्रिसक्यो अरे, चढ्न नसक्ने भइसक्यो अरे। कतिचोटि उद्घाटन गरे त त्यो प्रधानमन्त्रीलाई त्यो उद्घाटन गर्न कत्रो हतारो थियो, अब अहिले लिफ्ट बिग्रिसक्यो, त्यो ड्यामेज हुन्छ। अब
बिग्रिनुका पछाडि अरू प्राविधिक कमसल चिजहरूको कुरा होला, भ्रष्टाचारकै कुरा आउँछ फेरि।
त्यो त अरू त कुरै छैन नि त्यहाँ त। यस्तो चिज कहाँबाट समाधान हुन्छ? त्यो पिएचडी गरेर समाधान हुन्छ कि क्वालिटी पिएचडी गर्ने कि नगर्नेबाट चाहिँ समाधान हुन्छ त? तर यहाँ पिएचडी गरे हुन्छ, प्राडा भनेपछि सकियो कुरा, ओहो प्राडा रहेछ, सकियो कुरा, त्यहाँबाट समाधान हुँदैन। प्राडा एउटा टेक्निकल कुरा हो, तर त्यसको गरिमा र गौरवलाई, जस्तो प्राडा भन्नाले नेता, मन्त्री, प्रधानमन्त्री यस्तो भन्ने गौण हो। जस्तो प्रदीप गिरी त कहिले पनि मन्त्री भएनन् नि, कृष्णप्रसाद भट्टराई पनि प्रधानमन्त्री हुनको लागि मरिहत्ते गरेनन्, गिरिजा कोइराला प्रधानमन्त्री हुनको लागि मरिहत्ते गरे, शैलजालाई किनारा लगाएर पनि छोरीलाई अगाडि बढाए। अहिले के भयो त? एकछिन मन्त्री भएर के हुन्छ? के को न्यानो भन्छन् नि। त्यसकारण संविधान संशोधनबाट समस्याको समाधान होइन, हामीले हाम्रो चरित्र नै संशोधन गर्नुपर्छ। हामी गलत मान्छे हौँ, नेपाली भन्ने गलत मान्छे हो, यसले सुधार्नुपर्छ आफूलाई। संविधान नभए पनि हुन्छ। ओ बेलायतमा संविधानै छैन त अनि केही समस्या छैन त्यहाँ, त्यो चाहिन्छ हामीलाई।
डाक्टर साहब, हामी कुराकानीको अन्तिम चरणमा छौँ। जाँदा जाँदै जुन खालको परिस्थिति अहिले तयार भएको छ, यसमा ओलीको भ्रमणको कुरा आदि इत्यादिदेखि लिएर समग्र विषयहरू विवाद भएका छन्। गठबन्धनमा स्पष्ट दृष्टिकोण बन्न सकेन भन्ने कुरा पनि उति नै आइराखेको छ। अब यो अन्यलता र अन्य एउटा खालको दुविधामा देशलाई हालिदिने काम चाहिँ सरकार अर्थात् राजनीतिक दलहरूले, गठबन्धन सरकारले र राजनीतिक दलहरूले नै गरिराखेको स्थिति छ। यस्तो बेला नागरिकहरूले कसरी सोच्नुपर्छ र अब नागरिक तहबाट एउटा आधारभूत नागरिकको कोणबाट भन्दाखेरि चाहिँ डाक्टर साहब के अपिल गर्न चाहनुहुन्छ?
नागरिकले त विकल्प सोच्नुपर्छ, अब यिनीहरूबाट हुँदैन। हामीले धेरै मौका दियौँ, तिमीहरू सुध्रे हुन्छ, तिमीहरूको अर्को लेयर सुध्रे हुन्छ, तिमीहरू नै चाहिँ त्यागबाट आएका छौ, साइजेबल मेन पावर पनि छौ, गर साथी हो, अनेकचोटि भन्यौँ, तर उनीहरूमा त्यो लक्षण देखिएन। जस्तो अहिले पनि यत्रो काण्ड हुँदाखेरि, जस्तो एउटा अग्नि सापकोटाको काण्ड आउँदाखेरि सुशील प्याकुरेलले राजीनामा दिएकी छिन् राष्ट्रपतिको सल्लाहकारबाट। यत्रो काण्ड हुँदाखेरि एउटाले त जिम्मेवारी लिनु पर्दैन, यो के हो भन्नै पर्ने कुरा हो नि त। यो त दुर्गा प्रसाईले अफवाह फैल्याएको हो भने उनलाई पनि यसबाट क्षमा चाहिँ हुँदैन। फेरि यस्तो गम्भीर कुरामा खेलबाड गर्ने हक कसैलाई पनि छैन। तर दुर्गा प्रसाईले जे विषयवस्तु जनसमक्ष राखेका छन् यसको गम्भीर एउटा जाँच पडताल हुनुपर्ने देख्छु म। अझै पनि यिनीहरूलाई म यो होमवर्क दिन्छु, तर म आशावादी छैन। त्यसकारण नागरिक समक्ष म के भन्छु भने हामी विकल्पमा जानुपर्छ। वैकल्पिक नेतृत्व र यिनीहरूको प्रतिस्थापन नै आजको मूलभूत प्रश्न हो। र जसले जे जति प्रयास आजसम्म गरे ती सबै अब असान्दर्भिक भइसके। नयाँ विकल्पमा जानुको कुनै विकल्प छैन।
हवस् डाक्टर साहब, समय दिनुभयो, यो समय र संवादका लागि यहाँ धेरै धेरै धन्यवाद छ।
ल हस्, धन्यवाद।